भारतीय सीमा सुरक्षा बल आईटीबीका महानिर्देशक राहुल रसगोत्रा कपूर सवार हेलिकप्टरले नेपालको अनुमति बिना नेपाली हवाई क्षेत्र प्रयोग गरेको विषय सार्वजनिक भएको छन्। गत मङ्गलबार कालापानी क्षेत्रको र गुन्जी स्थित आईटीबीपीका युनिटको निरीक्षणका लागि जाँदै गरेको भारतीय हेलिकप्टर दार्चुलाको आकाश हुँदै उडेको पाइएको हो। तर हाम्रो देशका आर्मी र कानुन सरकार सबै चुप र आँखा बन्द गरेर बसेका छन्। अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै पनि देशको र अनुमति बिना अर्को देशको हवाई क्षेत्र प्रयोग गर्न र एयर स्पेस र भायोलेसन र अर्थात् हवाई क्षेत्र संलग्न मानिन्छन्। तर हाम्रो देशका कुनै हात हतियार छैन के अर्को देशका बिना अनुमति आएर भित्र छिर्छ, तर उसले हेलिकप्टरले नियन्त्रणमा लिने चा अर्थात् आकाशमै उहाँले सखा पारिदिने, उडाइदिने, मारिदिने त्यस्ता कुनै हात हतियार नरहेको कारणले भारतीयहरू बारम्बार नेपाली जमिन प्रयोग गर्दै आइरहेका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले यस विषयमा भारतीय प्रशासनसँग मौखिक रूपमा कुराकानी भइसकेको जानकारी दिएको भनेका छन्। तर उनका अनुसार हेलिकप्टर नेपाली भूमिमा र अवतरण नगर्ने पनि नेपाली आकाश प्रयोग गरेको देखिएको छ, तर मनमानी गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी पौडेलले र प्राविधिक समस्या वा प्रतिकूल मौसमका कारण कहीँ काहीँ उडान मार्ग र परिवर्तन हुन सक्ने बताइएको पनि, तर उक्त दिन मौसम र सामान्य रहेको भारतीय पक्षबाट कुनै पूर्व सूचना नआएको उल्लेख गरिएका छन्। जिल्ला प्रशासन कार्यालय आवश्यक परेमा औपचारिक र पत्राचार गर्ने तयारी गरेको जनाएको छन्। साथै भारतको र पिथौरागढ स्थित जिल्ला प्रशासनसँग पनि यस विषयमा स्पष्टीकरण माग्ने तयारी भइरहेको बताइएको छन्। दार्चुला क्षेत्रमा भारतीय हेलिकप्टरले नेपाली हवाई क्षेत्र प्रयोग गरेको घटना त यसअघि नै पनि पटक पटक र सार्वजनिक हुँदै आएको छन्। यस्ता घटनाको पछि नेपाल सरकारले कूटनीतिक माध्यमबाट भारतको ध्यानाकर्षण गराउँदै आएका छन्, तर भारतले अनसुना र आँख बन्द गरेर कान बन्द गरेर मात्रै चलिरहेका छन्। आफ्नो शासन चलाउने नेपालमा पनि कार्यविधि भइरहेको छन्। यो घटनाले नेपाल भारत सीमा क्षेत्रको संवेदनशील तथा हवाई क्षेत्रका सार्वभौमसत्ता र